हिन्दू समाजमा प्र्याक्टिस हुने कन्यादान त सबैले सुन्नु नै भएको छ, तर लिम्बू समुदायमा प्र्याक्टिस हुने बागदात चाहिँ थोरै लिम्बूहरूले मात्रै सुन्नुभएको छ जस्तो लाग्छ मलाई चाहिँ। लिम्बूहरूको एउटा परम्परा अथवा रीति भनौँ बागदात, त्यसले चाहिँ लिम्बू वुमेनहरूलाई चाहिँ कसरी अधिकार दिएको छ अथवा कसरी प्रोटेक्ट गरेको छ भन्ने कुरो चाहिँ मैले मेरो आमाबाट चाहिँ सुनेको थिएँ। त्यही कुरो चाहिँ म यहाँनिर सेयर गर्दैछु। मेरो आमाको मुख बाहेक अरूको मुखबाट चाहिँ यो बागदात भन्ने शब्द चाहिँ सुनेको छुइनँ। अनि यसको सबुत भनौँ, यसको प्रुफ चाहिँ मेरो आमा नै हुनुहुन्थ्यो। त्यस कारणले गर्दा म आमाकै प्रसङ्ग चाहिँ म यहाँ जोड्दैछु। मेरो आमाले चाहिँ सानै उमेरमा मागी बिहे गर्नुभएको रहेछ। उहाँको दुईटा छोरी जन्मेपछि 26 वर्षको उमेरमा नै उहाँ चाहिँ विधवा हुनुभएछ। विधवालाई त्यो टाइममा चोइस चाहिँ हुन्थ्यो, सासू ससुरासँग बस्ने कि माइत जाने भनेर। अब माइत जाने किन भन्ने प्रसङ्गमा चाहिँ बागदातको कुरा आउँछ। 60-70 वर्ष अगाडि मागी बिहे गरिदिँदाखेरि कन्यादान चाहिँ नहुँदो रहेछ लिम्बू समुदायमा, किनभने ज्वाइँ जड्या पो निस्किन्छ कि जुवाडे पो निस्किन्छ कि होइन, छोरी चेलीबेटीलाई हेला गर्ला भनेर कन्यादान गरेको हुँदैन रहेछ। त्यस कारणले गर्दाखेरि चाहिँ छोरी चाहिँ माइतीकै भयो क्या। मेरो आमाको श्रीमान बित्नुभयो त्यतिखेर, उहाँ 26 वर्षको मात्रै हुनुहुन्थ्यो। मामा गएर आमालाई घरमै ल्याउनु भयो। मामाले आमालाई र दुई भान्जीहरूलाई मावलामा लैजानुभयो। अब चाहिँ तिनैजनाको जिम्मेवारी चाहिँ मामाको नै भएछ। पछि मामाले आमालाई बिहे गरिदिनु खोज्नुभयो फेरि, तर आमाले चाहिँ मान्नु भएनछ। त्यही दुई छोरीहरू चाहिँ हुर्काएर बस्नुभएछ। त्यो जमानामा बाबु माइतीहरूले चाहिँ घरमा भएको सुँगुर बाख्रा प्रशस्त छ भने जग्गा जमिन पनि छोरी चेलीबेटीलाई चाहिँ पेवा भनेर दिँदो रहेछ। त्यतिखेर अब अंश भन्ने कुरो चाहिँ थिएन, तर आफ्नो छोरी चेलीबेटीको सपोर्टको लागि घरमा भएको जे छ त्यही चाहिँ पेवाको रूपमा, सपोर्टको रूपमा चाहिँ छोरी चेलीबेटीलाई दिन्थेछ। हाम्रो मावलामा चाहिँ थुप्रै सुन्तलाको बगैँचाहरू थियो अरे। मामाले चाहिँ आमालाई केही सुन्तलाको बगैँचाहरू दिनुभएछ पेवाको रूपमा। सुन्तलाको सिजनमा सबै गाउँको चेली माइती फुपू छ्यामाहरू मिलेर मेरो आमा चाहिँ उनीहरूसँग धरान बजारमा सुन्तला बेच्नु जानुहुन्थेछ। मेरो बा पनि त्यतिखेर घोपा क्याम्पमा ड्राइभर हुन्थ्यो अरे। अनि गाउँबाट चाहिँ अब तरेमाहरू भनेको पाहुनाहरू चाहिँ आएको छ भनेपछि यसो चिनापर्ची गरौँ भनेर चाहिँ जानुभएछ। लिम्बू समाजमा चाहिँ नयाँ मान्छे अथवा नयाँ लिम्बू भेट्यो भने चाहिँ सबभन्दा पहिला चाहिँ 7 पुस्तासम्मको साइनो केलाउँछन्। अब नाता पर्ने रहेछ भने चाहिँ अब नाता परिहाल्यो, कोही बोजू पर्छ, म त कतिजनाको बोजू है। अनि अब कुटुम्ब खेल्न मिल्ने खालको हो कि होइन भनेर पनि उनीहरू नाता केलाउँछन्। अनि नाता लाग्दो रहेछ भने नजिकको पऱ्यो भने चाहिँ बिहेवारी चाहिँ गर्दैनन्, सन्तानमा चाहिँ अब डिसअर्डरहरू आउँछ भन्ने कारणले गर्दा मलाई चाहिँ अचम्म लाग्छ त्यो जमानामा उनीहरूलाई कसरी थाहा भयो होला। तर पनि यो एउटा चाहिँ राम्रो प्र्याक्टिस लाग्छ मलाई चाहिँ। मेरो आमा चाहिँ एकदमै राम्री हुनुहुन्थ्यो अरे। अनि मेरो बाले चाहिँ साह्रै मन पराउनु भएछ, जे होस् चिनापर्ची भयो, ख्याल ठटौली भयो है। अनि पछि चाहिँ मेरो मामालाई माग्नु गएर अनि मेरो आमाले चाहिँ फेरि दोस्रो विवाह गर्नुभएछ। मेरो आमा र बुवाको बिहे भइसकेपछि आमाको दुई छोरीहरू भनौँ न, मेरो हाफ सिस्टरहरू, उनीहरू पनि आमासँगै आयो र मेरो बाले चाहिँ उनीहरूलाई आफ्नै छोरी जस्तै चाहिँ हुर्काउनु भयो। एक दिन मेरो आमाले भन्नुभयो, आजदेखि चाहिँ तिम्रो कान्छा मामाले मलाई बागदात दियो है भनेर। अनि मैले सोधेको थिएँ त्यतिखेर बागदात भनेको के हो भनेर। त्यो पुरानो जमानामा जब छोरी चेली बेटीको जाई जन्म भयो, ज्वाइँले पनि छोरीलाई राम्ररी हेरेको छ, उनीहरूको जिन्दगी राम्रो सुव्यवस्थित भइरहेको छ भन्ने स्योर भएपछि बल्ल बागदात दिँदो रहेछ। बागदात पाएपछि चाहिँ मेरो आमाको काजक्रिया बाले गर्न पाउनुहुन्थेछ, तर त्यो बागदात नपाइकन आमा बितेको भए चाहिँ मावलीले उहाँको काजक्रिया गर्नु पर्थेछ। त्यसको मतलब आमा चाहिँ माइतीकै हुँदो रहेछ। छोरी चेलीबेटीलाई बिहे गरिदिँदाखेरि दाइजोहरू दिने जस्तो चाहिँ हुँदैन जस्तो लाग्छ। बरु केटाको नै ज्यादा खर्च हुन्छ बिहे गर्दाखेरि चाहिँ। तर बागदात दिँदाखेरि चाहिँ बोजूले आफ्नो माइतीबाट पाएको गरगहना अथवा जग्गा जमिनहरू त्यस्तो केही बिर्ता जुनीहरू अथवा छ भने चाहिँ त्यो चाहिँ छोरीहरूमा चाहिँ बाँडिदिँदो रहेछ। माइतीले पनि आफ्नो गच्छे अनुसार केही दिन चाह्यो भने चाहिँ त्यो बागदात पछि चाहिँ छोरी चेलीबेटीलाई सक्नेले जग्गा जमिन, नसक्नेले गरगहना अथवा कुनै चिनो हुन्छ घरको पुर्खौँदेखि आएको सामानहरू चाहिँ गिफ्टको रूपमा चाहिँ बागदातको बेलामा चाहिँ छोरी चेलीबेटीलाई दिँदो रहेछ। मेरो आमाको ठुलो दाजु त बितिसक्नु भएको थियो, कान्छा मामा चाहिँ हुनुहुन्थ्यो, उहाँबाट चाहिँ उहाँले बागदात पाउनु भएको हो। मेरो आमा चाहिँ लगभग 60 वर्षको पुग्न लाग्नु भएको थियो होला। म चाहिँ 18-19 वर्षको कलेजमा पढ्दै थिएँ। मेरो आमाको स्टोरी नजिकबाट निहालेर हेर्दाखेरि चाहिँ लिम्बू समुदायमा 60-70 वर्ष अगाडि कुनै लिगल, कुनै कानुनी संविधान नभए पनि छोरा र छोरीमा चाहिँ भेदभाव हुँदैन थिएछ। केटा मान्छेको श्रीमती मऱ्यो भने अर्को विवाह गर्न पाउँछ भने छोरी मान्छेले पनि श्रीमान मरेमा अर्को विवाह गर्न पाउँथेछ। त्यतिखेर छोरीले कानुनी रूपमा अंश पाउने नियम नभए पनि बाबु माइतीहरूले चाहिँ फाइनेन्सियल सपोर्टको लागि छोरी चेलीबेटीलाई आफूसँग भएको अथवा आफ्नो गच्छे अनुसार चाहिँ पेवाको रूपमा चाहिँ फाइनेन्सियल सपोर्ट पनि दिन्थेछ। त्यतिखेर लिम्बू समाजमा केटाले श्रीमती रोजेर बिहे गर्न पाउँछ भने छोरी मान्छेले पनि मन परेको मान्छेसँग चाहिँ बिहे गर्न पाउँथेछ। पश्चिमी समाजले हामीलाई हेर्दाखेरि चाहिँ डेभलपिङ कन्ट्रीमा चाहिँ वुमेनहरूलाई चाहिँ अधिकार छैन अथवा जेन्डर इक्वालिटी छैन भनेर उनीहरूले चाहिँ सोच्छन्। तर नेपाली समाजलाई नजिकबाट हेऱ्यो भने चाहिँ त्यहाँ यस्तो समाजहरू पनि छ, छोरी चेली बेटीप्रति चाहिँ एकदमै उदार र सपोर्टिभ पनि छ। हाम्रो नेपाली समाजको केही थोरै व्यक्तिहरू जो असंवेदनशील र स्वार्थी छन्, तिनीहरूले चाहिँ श्रीमतीलाई हेप्ने, दाइजोको डिमान्ड गर्ने, त्यसमाथि परिवार भनौँ न अरू इनलजहरू पनि खनिएर त्यो बुहारीलाई दुःख दिने त्यस्तो कार्यहरू चाहिँ थोरै मात्रामा नेपालमा पनि भइरहेको छ, जसमा चाहिँ बुहारी अथवा चेलीबेटीहरूले चाहिँ धेरै दुःख खप्नु परेको छ अथवा च्यालेन्जहरू चाहिँ फेस गर्नु परेको छ। समय धेरै परिवर्तन भइसकेको छ। हेलामा परेको बुहारीहरू अथवा छोरीहरू माइतीले सपोर्ट नगरे पनि आफू एक्लैले सङ्घर्ष गरेर सिङ्गल मम भएर पनि उनीहरूले आफ्नो छोराछोरीहरूलाई हुर्काउँदै आफ्नो करियर बनाउँदै उनीहरू अगाडि बढेको यो सोसियल मिडियामा हेर्न पाउँदा चाहिँ मलाई एकदमै खुसी लाग्छ। नेपालमा यस्ता धेरै समुदायहरू र व्यक्तिहरू छन् जसले चाहिँ छोराछोरी अथवा बुहारीमा चाहिँ भेदभाव गर्दैनन्। इन्सपिरेसनको लागि प्लिज कमेन्टमा सेयर गर्नुहोला। जो दिदी बहिनीहरू भेदभाव अथवा हेलामा पर्नु भएको छ, हिम्मत नहार्नुहोस्। तपाईँको अधिकार कसैले खोसेर खोसिने कुरो होइन, लडेर भए पनि लिनुहोस्। जो महिलाहरू हेला र भेदभावको सिचुएसनलाई आफ्नो शक्ति बनाएर आफ्नो एनर्जीलाई च्यानलाइज गरेर सङ्घर्ष गरेर लाइफलाई सफल बनाएका छन्, उनीहरूलाई चाहिँ म सुपर वुमन भन्न चाहन्छु। Well done and keep up the good work.